आज मिति 2081 साल फागुन महिनाको 20 गते मङ्गलबार, तदनुसार मार्च महिनाको 4 तारिक 2025, फागुन शुक्ल पक्ष पञ्चमी तिथि। आज बिहान 6:24 जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भने साँझ 6:05 अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि,
तपाईका लागि आजको दिन निकै राम्रो रहेको छ। कुनै महत्त्वपूर्ण काम रोकिएको छ भने दोहोर्याएर प्रयत्न गरे सफल हुने समय रहनुका साथै प्रेमको बन्धन कसिनेछ। धन कमाउने अवसरको योग रहे पनि खर्च भने केही बढ्ने देखिन्छ। परिवारजनबाट खुसी मिल्नुका साथै नयाँ काममा हात हाल्ने अवसर पनि जुट्नेछ। व्यस्तता बढ्नुका साथै बौद्धिकता र रचनात्मकता बढ्नेछ।
वृष राशि,
दिगो आम्दानी हुने काम सुरु गर्ने समय रहेकोले नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग नजिकिने मौका मिल्नेछ। पछिका लागि फाइदा हुने काम प्रारम्भ गर्न सकिने तथा लामो यात्रा गर्ने अवसर पनि जुट्न सक्छ। आयबलको बलियो हुनाले साथै बौद्धिकता र रचनात्मकता बढ्नेछ। आरोग्यपन पनि वृद्धि हुने तथा पारिवारिक सुख भने बढ्नेछ।
मिथुन राशि,
कार्यगति बढ्नुका साथै प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिने समय देखिन्छ। मित्रहरूको सहयोग जुट्नाले काममा हौसला मिल्नुका साथै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। तर बलजफ्ती गर्दा काम बिग्रन सक्छ, हेक्का राख्नुहोला। सामान्य आम्दानी भइरहे पनि अर्थ अभावले सताउन सक्ने योग पनि देखिन्छ।
कर्कट राशि,
अरूको विश्वास गर्दा धोका मिल्न सक्ने समय रहेकोले अप्ठ्यारो कामको बोझ थपिन सक्छ भने आश्वासन दिनेले नै झुक्क्याउन सक्छन्। व्यापारमा पनि खास उपलब्धि हासिल गर्न नसकिएला। ईर्ष्या गर्नेहरूले काममा अवरोध खडा गर्न सक्ने हुनाले आफ्ना योजना गोप्य राखेर अघि बढ्नु नै हितकर हुनेछ। धर्मकर्ममा आकर्षण बढ्नुका साथै आफ्नै बुद्धि विवेकले परिस्थितिमा सुधार आउन सकिनेछ।
सिंह राशि,
हिम्मत गर्दा विभिन्न अवसर प्राप्त हुने दिन रहेकोले प्रतिद्वन्दीहरूलाई परास्त गर्न सकिनेछ। बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिने हुनाले रोकिएको काम बन्नाले आर्थिक पक्ष सबल बन्ने देखिन्छ। जोखिमप्रति भने सजग रहँदै दीर्घकालीन कामको सुरुवात गर्न आजको दिन निकै शुभदायी देखिन्छ।
कन्या राशि,
मेहनतले धेरै काम बनाउन सकिने समय रहेकोले बोलीको प्रभावले फाइदा उठाउन सकिनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ भने अवसरका लागि केही दौडधुप गर्नु परे पनि रोकिएको कामहरू सुरु हुनेछन्। धेरैको भलाइ हुने काम गर्न सकिनेछ भने आरोग्यता र सुख बढ्नुका साथै उच्चाधिकारीको साथ पनि मिल्नेछ।
तुला राशि,
आजको दिन केही चुनौतीयुक्त रहनुले पढाइ लेखाइमा केही पछि परिने देखिन्छ। प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रन सक्ने हुनाले आफ्ना योजनाको गोपनीयतामा ध्यान दिनुहोला। नातेदारहरूसँग मनमुटाव हुन सक्ने योग रहेकोले सावधान रहनुहोला। आर्थिक समस्याले पिर्ने र हात हतियार तथा सवारी साधनको प्रयोगमा विशेष सजगता अपनाउनु पर्ने समय देखिन्छ।
वृश्चिक राशि,
तपाईको लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्ने भए पनि महत्त्वपूर्ण योजनाहरू गोप्य राख्न सक्दा आफ्नै प्रतिष्ठा वृद्धि हुनेछ। आजको दिन ईर्ष्यालुजनबाट सावधान रहनु हितकर हुनुका साथै तपाईको विचारले धेरैलाई प्रभाव पार्न सकिनेछ। प्रशंसकहरू बढे पनि नियमित कार्यमा केही परिश्रम गरे पनि आरोग्यता वृद्धि हुनेछ।
धनु राशि,
व्यस्तता वृद्धि हुनुका साथै पारिवारिक भेटघाटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्ने समय देखिन्छ। प्रेम र मित्रताको बन्धन कसिलो हुने तथा एकपछि अर्को अवसर प्राप्त हुनाले मनमा उत्साह जाग्नेछ। तर आफन्तको विश्वास गर्दा समस्या उत्पन्न हुन सक्ने भएकोले सचेत रहनुहोला। यात्रामा सफलता भने हात पार्न सकिनेछ।
मकर राशि,
आजको समय निकै नै शुभदायी रहेको छ। नयाँ काम प्रारम्भ हुनुका साथै विभिन्न अवसरले पछ्याउनेछन्। काममा अभिप्रेरित गर्नेहरू भेटिनेछन्। रमाइलो जमघटका बीच विशेष उपहार र स्वादिष्ट खानपानको आनन्द पनि पाइनुका साथै प्रशंसकहरू बढ्नेछन् भने तपाईको आरोग्यता पनि बढ्नेछ।
कुम्भ राशि,
विशिष्ट व्यक्तिहरूसँग मित्रता गाँसिने समय रहेकोले नसोचेको ठाउँबाट धनमाल आर्जन हुने सम्भावना देखिन्छ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नुका साथै केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्यप्रति भने विशेष सजगता अपनाउनु उचित हुनेछ। सार्वजनिक कार्यक्रममा आकर्षण भने जाग्नेछ।
अन्त्यमा मीन राशि।
आजको दिन आलोचकहरू बढ्नेछन् भने शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। तथापि मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। तारिफयोग्य काम सम्पादन हुनाले थप काम गर्ने अवसर जुट्नेछ। जथाभावी काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। आरोग्यता बढ्नुका साथै मिठो भोजन पनि प्राप्त हुनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।